नमस्ते सेवा होवा यहाँहरू सम्पूर्णलाई फेरि पनि आज हामी उपस्थित भइसकेका छौँ आजको नयाँ भिडियो लिएर यहाँहरू माझ। अनि हामी चाहिँ के भने आज चाहिँ हामी हैन कोदोको ढेँडो अनि माछा अनि मुङ र कालो दाल अनि साग छ, रायो साग अनि गार्लिक लसुन छ, पापड अनि गुन्द्रुक र भटमासको अचार छ अनि सलादमा चाहिँ हाम्रो यो गाजर छ।
यो चाहिँ
अनि त्यसपछि यो चाहिँ हाम्रो स्पेसल आज बनाएको मैले यो चाहिँ खेसरीको दाल पिसेर अनि आलु अनि प्याज धनियाँहरू लगाएर बनाएको स्पेसल आजको यो खाना छ।
स्पाइसी।
अनि आज चाहिँ हामी यहाँ खान गइरहेछौँ हैन। अनि अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला भन्ने आशासहित अनि लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै अनि आज चाहिँ सो हामी चाहिँ अब स्टार्ट गर्न लागिरहेको छौँ।
भिडियो स्टार्ट।
र अब मेरो बहिनी चाहिँ भोलि जाँदैछ भोजपुर हैन, उसको घर जाँदैछ। अनि हामी अब सँगै यत्रो बस्यौँ अनि म यो बहिनीहरूसँगै भिडियोहरू बनाइराखेको हुन्छु हैन। अनि भोलि जाँदैछ, त्यही भएर अब लास्ट हाम्रो भिडियो एउटा दिदीबहिनीको बनाउन त भनेर मेरो इच्छा भयो हैन। अनि त्यही भएर भिडियो बनाउँदैछौँ। अनि लु रसिता अब टेस्ट गर हैन दिदीले बनाएको खानेकुराहरू, अनि यादगार पनि गर, त उहाँ गएर पनि हेर्नु हैन।
साँच्चै हो,
अब म त भोलि त अब लाउनु भ्याउँदिनँ, अनि भिडियो चाहिँ अब हेर, सब स्पाइसी छ, पुरै स्पाइसी छ।
स्पाइसी छ आज,
अब ल स्टार्ट गरौँ है त।
यम्मी छ आज।
यस दाल चाहिँ अलिक चिसो चिसो भइसकेछ है।
नाना हेर्नु।
मेरो प्रियन्सु छोरी चाहिँ होचो भएको कारणले देखिँदै छैन। उसले त अघि नै बासमतीको खाना खाइसक्यो, बासमती चामलको।
म त
उसको भटमास र गुन्द्रुकको अचार होइन। गुन्द्रुक चाहिँ यो चाहिँ मलाई खोटाङदेखि कान्छी काकीले ल्याइदिनु भएको, भटमास चाहिँ यो भोजपुरको हो। एकदम यो ढेँडोमा चाहिँ गुन्द्रुकको अचार चाहिँ मिस गर्नै हुन्न कि।
स्पाइसी नानी हो,
वाउ, माछा चाहिँ जलकपुर माछा हो, जिउँदो। म चाहिँ मरेको माछा ल्याउन्न, जिउँदै ल्याउँछु जहिले।
टेस्टी भएछ खाना।
मलाई साथी हुँदा मात्रै यसरी बनाएर खानु मन लाग्छ है, एक्लै हुँदा त मन लाग्दैन, अल्छी लाग्छ।
यो गुन्द्रुक गाउँबाट ल्याएको हो।
अस्ति छोरी पापड नखानु?
कहाँबाट?
Oh my God. एकदम पिरो छ। यहाँ चाहिँ खोर्सानीको टुक्रा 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 हुने खोर्सानी मैले अक्कबर लगाएको छु। Oh my God, कति पिरो छ यार।
दामी छ, टेस्टी।
Oh my God, पिरो। ढेँडोको लागि चाहिँ विशेष गरी गुन्द्रुकको अचार। कस्तो पिरो।
हजुर।
रसिता चाहिँ पिरो खान्छौ, ठिक्क भयो होला है।
हजुर, यो अचारमा पुरै छ हौ।
योमा धेर पिरो छ। पुच्छर देखा त, तिमीलाई पुच्छर मलाई टाउको बराबरी भयो। च्यास।
यता चाहिँ हाम्रो दर्शक होइन है।
मेरो बुनीले अघि माम खाइसकेर पनि यहाँ माछा घुसो खा। यस, क्यामेरामा आएन भनेर। No baby.
तिमी त नि हराइदियौ त।
यो साग त सुँगुरको मासुको याद आउँछ कि, तर सुँगुरको मासु खान मिलेन।
कोरियनहरू चाहिँ thank you खाइचियो भने। गुन्द्रुकको अचार चाहिँ नि साह्रो दामी हुन्छ।
खोटाङको गुन्द्रुक, भोजपुरको भटमास, भेडेटारको साग, इटहरीको माछा। एकदम पिरो छ है।
हजुर।
म चाहिँ अलरेडी अघिसकेको थिएँ क्या, होइन। आज दिनभरि के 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 खायो। वाउ, मेरो ढेँडो खाने पनि लास्टै होला यो। अब रोटी सोटी खाइन्छ त्यसपछि। पहिलाको भन्दामा यो टेस्ट फरक छ नि होइन।
बब्बाल छ।
पहिला चाहिँ कर्नफ्लोरमा अनि
मलाई त पुग्यो पो भाइ, धेरै पस्किदिनु भयो क्या।
यसपालि चाहिँ खेसारीको दाल पिसेर।
यस्तो पिरो चाहिँ लास्टै टेस्टी हुन्छ नि।
तर सबभन्दा बेस्ट यो हुनुपर्ने हो नि त होइन।
हजुर, तर आज खानै सकिनँ कि मैले, धेरै अगाडि नै खाजा टन्नै खाएर भोकै बस्नुपर्छ यो खाइसक्छु।
ल साथी हो, अब हामीले चाहिँ यति नै खानु सक्यौँ।
म त सकिनँ हौ।
यसलाई यो खाइसक्यो भनेको मैले पनि खानु सकिनँ होइन। खाना धेर भयो आज हामीले, किनभने अहिले बेलुकासम्म के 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 खाएर होइन नास्ताहरू खायौँ गऱ्यौँ, बाहिर गएको थियौँ। अनि बाहिर जाँदाखेरि नास्ताहरू गरेको थियौँ, त्यही भएर पेट अघायो होइन, हामीले चाहिँ अब खानु सकेनौँ। सो यहाँहरूले अन्तिमसम्म हेरिदिनु नै भयो होला भन्ने आशा छ र सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशा छ। अनि आजलाई यति नै, नेक्स्ट भिडियोमा फेरि भेटौँला भन्दै अब मेरो बहिनी चाहिँ किन यो मैले बनाएको भने मेरो बहिनी चाहिँ भोलि जाँदैछ अनि इटहरीबाट अब भोजपुर जाँदैछ, अनि त्यही भएर अब एउटा यादगार भिडियो बनाउँ न त दिदीबहिनीको भनेर।
इटरी भोजपुर।
अब झर्नु त झर्छ पछि, अब कहिलेतिर झर्छ होइन। अनि यसको पनि पढाइ छ, एक्जाम दिएर झर्छ, अनि त्यही भएर अब
प्रियान्जी थाहा तिम्रो।
आजलाई यति नै। अनि बहिनी र सीतालाई पनि शुभयात्रा होइन, भोलि बिहानै गाडी आउँछ यहीँ घरमै, अनि मजाले जानु, मजाले पढ्नु, एक्जाम दिएर मजाले पास भएर झर्नु, पछि आशीर्वाद लागोस् तिमीहरू भाइ बहिनीलाई।
हवस् नाना। यहाँदेखि जाँदा त कस्तो नरमाइलो फिल लागिरहेको छ मलाई त।
नगए पनि हुँदैन नि त, मेन भनेको त आफ्नो फ्युचर हो, हेर्नु पऱ्यो।
फेरि पढ्नु पऱ्यो।
नानासँग सधैँ बसेर पनि त भएन नि त।
उहाँ त जानै मन छैन, कस्तो नमजा फिल भइरहेको छ।
एक्जाम दिएर झर होइन, पछि पनि फेरि हामी भिडियो ल्याउने नै छौँ। तँ आइज अनि फेरि भिडियोहरू बनाउँला, घुमाउँला होइन। अब यसपालि त्यस्तै भइगयो। अनि आजलाई यति नै, अब नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई यति नै। हस् त, bye bye, good night.
Take care.